Subba Digital, enjoy with us.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
सरिता, सरिता, जतिखेर पनि सरिता। अब त मैले अन्त कतै फोन गरेँ भने पनि त्यही सरितालाई फोन गर्यो भनेर शङ्का गर्न थालेछ होइन?
अनि तिमीले त सरितालाई औषधि खुवाएर दिन रातै सुता सुतै पार्छौ रे त।
होइन, तिनको दिमाग खुस्केको थियो, त्यही ठिक पार्नलाई औषधि खुवाएको नि।
डिएनए टेस्ट गरेर मेरो बहिनीको पेटमा भएको बच्चा आकाशको हो कि होइन भनेर छुट्याइदिनु पर्यो।
हुन्छ, मैले दुवैजनाको डिएनए टेस्टको रिपोर्ट हेरेँ। रिपोर्ट हेर्दाखेरि बच्चाको डिएनएसँग आकाशजीको डिएनए मिलेन।
जे जस्तो भए पनि ऊ तपाईँले माया गरेको मान्छे हो। माया गरेको मान्छेलाई किन तनाव दिनु?
भाउजू, मैले सबै पुरानो कुराहरूलाई बिर्सेर नयाँ जीवनको सुरुवात गरिसकेको छु। त्यही भएर मेरो अगाडि कसैको पनि कुरा नगर्नुहोला।
गुम्बाजी, आश्चर्यको कुरा चाहिँ के भने दुवैजनाको डिएनए टेस्ट गर्दाखेरि देवीको पेटमा भएको बच्चाको डिएनए र दिनेशजीको डिएनए मिल्न गयो।
तेरा यी सबै काला करतुतहरू सबै पर्दाफास भइसके। अब रोएर नाटक गरेर केही पनि फाइदा छैन।
तपाईँले मलाई जे कसम खा भन्नुहुन्छ म खान तयार छु। यसमा देवीको पनि केही गल्ती छैन, मेरो पनि केही गल्ती छैन। देवी र म त्यस्तो नराम्रो सोचेर अहिलेसम्म हामीले एकअर्कालाई छोएका पनि छैनौँ।
आमा, देवीको पेटमा भएको बच्चा मेरो होइन, त्यो दिनेशको हो भनेर तपाईँलाई भनेको थिएँ नि। हो, अहिले डिएनए टेस्ट गर्दाखेरि त्यही देखियो।
बरु म त्यही घरमा नोकर्नी भएर बस्न तयार छु, तर मलाई त्यही घरमा बस्ने वातावरण बनाइदिनु पर्यो गोम्बा दाई।
आज मैले तपाईँलाई एउटा वचन दिएँ, म लक्ष्मीसँग जसरी भए पनि बिहे गर्न तयार छु।
आकाश, ए आकाश, आकाश।
गोम्बा दादा, अब के नै बाँकी छ र यो देवीलाई यसरी तपाईँले डोरेर लिएर आउनुभएको? के यो गर्न आवश्यकता थियो?
हेर आकाश, आज देवीको दिन बिग्रेर या दशा लागेर यस्तो अवस्था भएको। त्यो दिन सम्झ त, तिमीहरू दुईजना मिलेर कति दुःख गर्छौ, कति सङ्घर्ष गर्यौ, कति सम्पत्ति जोड्यौ, कति राम्रा नराम्रा पलहरू सँगै बितायो। देवीले पनि त यो घर यत्तिको हुनुमा केही न केही दुःख त गरेकी छिन् होला। केही अधिकार त उनको पनि छ होला। आज एउटा गल्ती भयो भन्दैमा चटक्क उसलाई यसरी पन्छ्याउनु ठिक हो जस्तो मलाई लाग्दैन। हो, देवीकै गल्ती देखियो, तर देवीले यसरी वास्ता नगरी छोडिदिँदा, भोलि उसले घरबाट निकालिदिँदा उसले कुनै नराम्रो बाटो अप्नायो भने भोलि आरोप त तिमीहरूमाथि जान्छ। त्यसैले देवीलाई अहिले बाहिर जाऊ भन्नु त्यो बुद्धिमानी होइन।
ठिक छ, अहिले तिमीलाई उनीसँग बस्न मन छैन भने अन्य प्रोसेसहरू पनि छ, जस्तै डिभोर्सको प्रोसेस पनि बाँकी छ। देवीले दाइ म त्यो घर छोडेर अन्त कहीँ जान्न भनेको भएर मैले तिमीलाई भन्न आएको हो। मलाई जहाँसम्म लाग्छ तिमीले यसरी एकैचोटि निकालेको राम्रो होइन, कानुनले पनि दिँदैन र तिमीले पनि यसरी निकालेको राम्रो हो जस्तो मलाई लाग्दैन।
ठिक छ गम्बा दादा, योभन्दा अगाडि पनि म तपाईँकै सल्लाह अनुसार चलिरहेको थिएँ र अहिले पनि म तपाईँकै सल्लाह अनुसार चल्छु। यो 2-4 दिन यहाँ बस्यो भने ठिक छ, केही छैन। म पनि मेन्टली रूपमा पुरा ठिक भइसकेपछि कागजपत्रहरू जुटाउँछु अनि डिभोर्सको प्रोसेसमा जान्छु। अनि डिभोर्स गरिसकेपछि यो घरमा बस्ने कुनै पनि अधिकार हुँदैन। यो कुरा तपाईँले पनि बुझ्नुपर्छ र यसको गैटोमा घाम पनि लाग्नुपर्छ। डिभोर्स नहुन्जेलसम्म यो घरमा बस्छ भने ठिक छ, मेरो भन्नु केही छैन।
ल देवी बहिनी, आकाशको कुरा सुनिहाल्यो, तिमी यहीँ बस, म अहिले जान्छु। ल आकाश, अहिले म जान्छु।
त्यो गम्बा, त्यसलाई त मैले आफ्नै दाइ सोचेको थिएँ। त्यसले अर्काको घरको आन्तरिक कुरामा के चासो भयो? त्यो देवीलाई फेरि पनि म मिलाउँछु भनेर आश्वासन देखाएर ल्याएको होला। मैले पनि गल्ती भेटेको छु, मसँग प्रमाण छ, म किन झुक्ने? मैले गम्बालाई आजसम्म एकदमै राम्रो मान्छे सोचेको थिएँ, तर त्यसले राम्रो काम गरेन। त्यसलाई हाम्रो आन्तरिक कुरामा के मतलब भयो? त्यसले देवीलाई बहिनी बनाएको छ, तर देवी मसँग बिहे गरेर आइसकेपछि मात्रै त्यसको बहिनी भएकी हो। उसले पहिल्यैदेखि बहिनी बनाएको त होइन नि। भोलि मैले अर्कै बिहे गरेँ भने पनि त्यसले बहिनी भन्नुपर्छ। फेरि देवी र गम्बा एउटै कोखबाट जन्मेको दाजुबहिनी त होइनन् नि। मसँग बिहे गरेर उसले बहिनी बनाएको भन्ने कुरा गम्बाले बिर्स्यो। त्यस्तो गलत मान्छेलाई सिफारिस त गर्नु हुँदैन नि। योभन्दा अगाडि गम्बाको र मेरो सम्बन्ध एकदमै राम्रो थियो। आजबाट त्यो गम्बा मेरो लागि मर्यो र मेरो जीवनबाट सदाको लागि हट्यो।
हेर लक्ष्मी, एकदमै ठिक भयो। त्यो गुम्बाले जान्ने भएर यहाँ ल्याएर राखिदिएर गयो। अहिले नोकर्नी जस्तो भएर काम गरेर बसिरहेकी छि। यस्तो जाडो छ, म त त्यसलाई भित्र आउन पनि दिन्न, खाना पनि दिन्न। कतिन्जेलसम्म बसे बसोस्, नत्र भए जान्छे। भोलि तिमीसँग बिहा गरेपछि झन्झट हुन्छ, कानुन अन्ध हुन्छ भनेर मात्रै छोरोले सहेर बसेको छ। अब उसले कानुनी रूपमा उसको गल्ती देखिसकेपछि हामीले केही अंश दिनु पर्दैन। कागज गरेर डिभोर्स गरिसकेपछि बल्ल यता बाटो खुल्छ। अनि त्यसपछि झ्याप्प तिमीहरूको बिहे गरिदिइहाल्ने हो, अनि आनन्द हुन्छ। तिमीले पनि सबै कुरा सुनिहाल्यौ। छोराले पनि हुन्छ आमा म बिहे गर्छु, तर अहिले होइन अलिक पछि गर्छु भनेको छ। फेरि उसलाई अहिले तनाव पनि छ। यो तनाव भएको बेलामा फेरि तनाव थप्नु पनि हुँदैन। उसले बिहे गर्छु भनेर कसम खाएको छ। यो कुरा त तिमीले पनि सुनेको छौ नि।
अँ, सुनेकी छु आमा। अब म ढुक्क भएँ, अरू केही पनि तनावै छैन।
यो आँगनमा भएको फोहोर त म कुचोले बढाल्छु, तर मेरो जीवनमा लागेको दागहरू केले बढालिन्छ होला र कहिले बढालिन्छ होला? हे भगवान, किन मलाई यस्तो दुःख दिनुहुन्छ? बरु यसो गर्नु पर्यो, बढाल कुढाल गरेर मन्दिर जानु पर्यो। धेरै भयो मन्दिर गएर भगवान नपुकारेको पनि। पहिला मसँग शक्ति थियो, अहिले मसँग शक्ति छैन। के कारणले हो? एकचोटि मन्दिर जानु पर्यो।
ए दिदी बहिनी हो, तपाईँहरूले थाहा पाउनुभयो? त्यो देवीले त नि उसको माइती गाउँको एउटा केटाको पेट बोकेकी छ अरे।
हो र, के भन्दै हुनुहुन्छ? यस्तो त होइन होला है, जे पाए त्यही नबोल्नुहोस्, फेरि कसैले सुन्ला र हामीलाई आरोप आउला।
के को हामीलाई आरोप आउने हो र? तपाईँलाई थाहै रहेन रहेछ, गाउँभरि बुइँ बुइँ हल्ला छ। हस्पिटलमा गएर चेकअप गराउँदा पनि आकाशको होइन, त्यही अर्को नाठोको हो भनिदियो अरे। त्यसपछि मर्न जान्छु भनेर हिँडेकी थिए रे। गोम्बाले रोकेर मर्नु हुँदैन, हिम्मत हार्नु हुँदैन भनेर घरमा ल्याएर राखिदियो रे। अब तिनीहरू त छिट्टै नै डिभोर्स गर्दैछन् रे नि त।
ए बाहिरबाट हेर्दा त धर्मात्मी देखिन्थे, मलाई नाक उत्र्यो के उत्र्यो भन्थे, तो पनि भित्रभित्र मान्छे त पापी नै रहेछ नि।
मान्छेको जिन्दगी कतिखेर के हुन्छ भनेर थाहै हुँदैन। अरूलाई अट्टी बुद्धि दिन त धेरै सजिलो हुन्छ, तर आफूले सबै कुरो सम्हालेर बस्न धेरै गाह्रो हुन्छ। पहिला भने त्यसको चुरीफुरी यति थिएन नि, अहिले भने बल्ल त्यसको चुरीफुरी झरेछ।
तिमीहरूलाई अर्को कुरा त मैले भनेकै छैन। आकाशको घरमा अर्की केटी आएकी छ रे। आकाशकी आमा कालिकाको बच्चादेखिको साथीको छोरी रे। आकाश र त्यसको बिहे गरिदिन लागेका छन् रे नि त।
बिहे गरिदिनु लागेको छन् रे भनेको त मैले पनि सुनेको थिएँ, केटी पनि मैले देखाएको छु। कतै त्यही केटीसँग बिहे गरिदिएर देवीलाई फसाउनका लागि कालिकाको चलखेल त होइन?
होइन, उहाँ हस्पिटलमा चेकअप गराउँदा सबै कुरो देखियो अरे, के को चलखेल हुन्थ्यो? यस्तो होला के, पहिले त्यसको बुढाको किडनी फेल भएकोले एउटा किडनी त्यसले दिएकी थिए। अब एउटा बच्चा त नभई हुँदैन, बुढोलाई नि झुक्याउँछु घरकोलाई नि झुक्याउँछु भनेर अर्को केटासँग सल्केकी होली के।
छि छि छि, यस्ता इज्जत नभए मान्छे के कुरा गर्नु, बरु राम्रै मान्छेको कुरा गरौँ। यस्ता इज्जत नभएका मान्छेको कुरा गरेको राम्रो होइन।
के कुरा गरे कि तिमीले? हामी सबै गाउँले मिलेर यस्ता मान्छेलाई गाउँमा राख्नु हुँदैन भनेर भन्न पर्यो। हामी यसरी चुप लागेर किन बस्ने? भोलि हाम्रा छोरी चेलीले के सिक्छन्?
हो, सबैजना गाउँले दिदीबहिनीहरू मिलेर एकचोटि भन्न जाउँ, गाउँ समाजमा के हुँदैछ भनेर विचार गर्नु पर्यो नि। अब यसरी हामी चुप लगाएर बस्नु हुँदैन, सबैजना जम्मा भएर जानुपर्छ।
ल ल, यति खनिसकौँ अनि जाम्ला नि त है।
हे भगवान, मैले के पाप गरेको थिएँ र म जहिल्यै रुन मात्र पर्छ? किन मलाई नभएको नभएको आरोप मात्र लगाइन्छ?
मलाई थाहा छ बिचरा त्यो दिनेशलाई मैले नराम्रो नजरले हेरेको छैन, नराम्रो सोचले छोएको छैन भने कसरी गर्व बस्छ? डिएनए टेस्ट गर्दाखेरि उसँग कसरी मिल्छ भगवान? म माथि यत्रो ठुलो चलखेल कसले रचिरहेको छ? पहिला त मसँग शक्ति थियो, अहिले मैले यति धेरै दुःख पाउँदा खोइ शक्ति? मैले के गल्ती गरेको थिएँ र हजुरले मेरो शक्ति खोसेर लानुभयो भगवान? यस्तो नगरिदिनुहोस् न। हो, जीवनमा दुःख हुन्छ, सुख हुन्छ, तर यति विधि पनि दुःख नदिनुहोस् न भगवान। अब त मेरो मन यति घृणित हुन लागिसक्यो कि म आस्तिक होइन नास्तिक हुन लागिसकेँ। यदि भगवान हुनुहुन्छ भने मेरो जीवनमा किन यति धेरै दुःख दिइरहनु भएको छ? किन मेरो दुःख हेरेर बस्नु भएको छ? के तपाईँ ढुङ्गाकै मूर्ति हो? के तपाईँभित्र माया, दया, करुणा भन्ने चिज छैन? आफ्नो भक्तले यति धेरै दुःख पाउँदाखेरि पनि तपाईँ किन कठोर भएर बसिराख्नु भएको छ? हो, मेरो गल्ती थियो र म दिनेशसँग सल्केको थिएँ भने तपाईँले यो गर्नु ठिक थियो, तर मेरो कुनै गल्ती नहुँदाखेरि पनि किन यति धेरै सजाय दिइराख्नु भएको छ? अब म यति धेरै सजाय सहेर बाँच्न सक्दिनँ भगवान। कुनै दिन मैले जीवनसँग हार खाएर तपाईँले दिनुभएको यो जीवन तपाईँलाई नै समर्पण गर्ने विचार गरेको छु भगवान। के तपाईँ यही चाहनुहुन्छ? होइन भने मेरो समस्या छिट्टै सल्टाइदिनुहोस् भगवान। उता मेरो बुढाले अर्कै केटीसँग बिहे गर्छु भनेर घरमा लिएर आएर राख्नु भएको छ। केही गरी ढिला भएर उहाँले बिहे गर्नुभयो भने ऊ मेरो सौता हुन्छ, अनि मैले झन् दुःख पाउँछु भगवान। यी सबै कुराहरू सहेर बस्न सक्दिनँ भगवान। कि त मेरो जीवनबाट सबै दुःखहरू खोसेर लगिदिनुहोस्, कि त मलाई मारिदिनुहोस् भगवान। मलाई बाँच्न मन छैन भगवान, बरु मलाई मारिदिनुहोस्। यी सबै हेरेर बस्नुभन्दा बरु तपाईँले मेरो प्राण लिनुहोस् भगवान।
होइन, केही भन्दै नभनिकन कहाँ गएछ? त्यसकी बहिनीलाई पनि केही भनिनछ। मैले त्यो कहाँ जान्छ, के गर्छ, मेरो बारेमा कस्तो व्यवहार गर्छ भनेर चियो चर्चा गरिरहेको छु, तर आज त घरमै छैन। केही नभनिकनै निस्केछ। जहिलेसुकै जहाँ जाँदा पनि भनेर जान्थ्यो। ल ठिक छ, मसँग झगडा परेको छ, मलाई नभने पनि त्यसको बहिनीलाई त भनेरै जान्थ्यो, तर आज त केही पनि नभनिकन गयो। ल है बहिनी, म निस्के मात्रै भनेर गयो। पक्कै पनि यसको दिमागमा केही खिचडी पाकिरहेछ, केही न केही त यसले गर्न खोज्दैछ। यसपालि यो एकदमै रिसाएको छ, के अनर्थ गर्न लाग्यो? हे भगवान, केही अनर्थ हुन नदेऊ है। पक्कै पनि त्यो सरितालाई थाहा हुनुपर्छ, एकचोटि बोलाएर सोध्छु। सरिता नानी, सरिता नानी, सरिता नानी, दाइ कहाँ जानुभएको रहेछ? एकचोटि फोन गरेर सोध्नु न।
किन फोन गर्नु? छोरा मान्छे हो, कहिलेकाहीँ त बाहिर निस्किनु परिगयो नि। घर व्यवहारले गर्दाखेरि साथीहरूसँग भेट्नुपर्छ, अनि घरबाट फोन गरेर टर्चर दिने? कहाँ जानुभयो, के गर्नुभयो भनेर किन भनिराख्नु पर्यो? म फोन गर्दिनँ। यदि फोन गर्नुहुन्छ भने तपाईँ आफै गर्नु।
मसँग बोलचालै छैन, बोलचाल भए पो फोन गर्नु।
भनाउँदो पनि त्यस्तै छ, केही भन्दै नभनिकन कता हो कता हिँडिदिने। नन्दा भनाउँदीको ताल यस्तो छ। अब म यो घरमा कसरी बस्ने होला?
ए कालिका दिदी, कालिका दिदी
हजुर।
बाहिर आउनु त।
ए यिनीहरू सबैजना पो आएछन् त, ल बसौँ न।
यहाँ हामी तपाईँकोमा बस्न आएका होइनौँ, तपाईँलाई केही भन्न आएका हौँ। हेर्नुहोस्, तपाईँको घरमा पहिलादेखि नै झगडा त परिरहन्थ्यो। हुन त झगडा सबैको घरमा पर्छ। तपाईँको घरमा झगडा हुँदा चर्को चर्को स्वरले बोल्नुहुन्छ, सारा गाउँलेहरूले थाहा पाउँछन्। तपाईँहरूको घरमा झगडा हुँदा सारा गाउँले जोड्नुपर्छ, तर हाम्रो घरमा झगडा हुँदा चर्का चर्की पर्दैन, त्यही कुरामा सल्लाह हुन्छ र गाउँलेहरू जोडिरहनु पर्दैन। यति हुँदा पनि हामी चुप लागेर बसिरहेका थियौँ, तर अहिले त तपाईँहरूले नभने पनि हामी गाउँले सबैले थाहा पाइसक्यौँ। यो देवी पहिला पनि निकै स्वाङ पार्थे, म जतिको जान्ने म जतिको बुझ्ने कोही होइन भन्थे। अहिले त अर्काको पेट बोकेर यहाँ आएर बसिरहेकी रहेछ। अब यसले यसरी बदनाम गरिसकेपछि भोलि हाम्रो पनि छोरीचेली छन्, जे गल्ती गरे पनि स्वीकार्छन्, घरमै बस्न पाउने रहेछ भन्ने बुद्धि पलाउँछ। हो, कानुनको कुरा एकातिर होला, तर हाम्रो गाउँ समाजमा आफ्नै नीति नियम हुन्छ, इज्जत हुन्छ। इज्जतमा बस्नुपर्छ, समाजको नियमभित्र बस्न सक्नुपर्छ।
हेर्नुहोस्, यसले यति ठुलो गल्ती गर्दा पनि तपाईँहरूले यसरी घरमा किन राख्नु भएको छ? यसलाई यो घरबाट लहर दिनुहोस्, होइन भने हामी यसलाई कालो मोसो लाएर गलत्याएर निकालिदिन्छौँ। ए दिदी बहिनी हो के हेरे, यसलाई निकालौँ न। के गर्नु?
एकछिन पर्खनुहोस्। हो, यसले अर्कैको पेट बोकेकी रहेछ, यसले माइतीमा नाठो राखेकी रहेछ, त्यतै आउने जाने भएको भएर पेट बोकेकी रहेछ। यसलाई यहाँ कालो मोसो लगाएर घरबाट निकाल्दैमा समस्याको समाधान हुँदैन। कानुनी रूपमा हाम्रो डिभोर्सको प्रक्रिया अघि बढिरहेको छ। अब 2-4 दिनमा गएर कानुनी रूपमा सबै कागज प्रमाणहरू परिपक्वता पारिसकेपछि मात्रै हामी अलग हुन्छौँ। त्यसपछि पनि यो हाम्रो गाउँमा आउने ओर्ने गरी भने तपाईँहरूलाई पनि भन्छु र अरू गाउँलेहरूलाई पनि भन्छु। त्यसपछि यसलाई सबै गाउँलेहरू मिलेर लखट्यौँला। यसको र मेरो नाता सम्बन्ध केही पनि रहँदैन। त्यसैले अहिले यसलाई यहीँ छोडिदिनुहोस्, किनकि गोम्बा दादाले पनि यसलाई यहाँ लिएर राखिदिनु भएको छ। डिभोर्स नगरुन्जेलसम्म यसको पनि अलिअलि हक अधिकार लाग्छ। त्यही भएर तपाईँहरू अहिले केही पनि तनाव नलिनुहोस्। यस्तो मान्छेलाई म मेरो घर राख्दै राख्दिनँ, तपाईँहरू ढुक्क हुनुहोस्।
मेरो केही पनि गल्ती छैन हजुर, केही पनि गल्ती छैन।
अझ मेरो केही गल्ती छैन भन्छ, तँलाई अलिकति पनि लाज सरम छैन? तँलाई अलिकति पनि लाज सरम छ भने केही पनि नबोल। यस्ता गति छाडा आइमे। अझ मेरो केही गल्ती छैन भनिरहेछ, योभन्दा ठुलो गल्ती अरू के हुनु पर्यो? यो गल्ती त तेरो जिन्दगीभर माफी दिनु नहुने गल्ती हो। देखिस्, सबै गाउँले आएर आज तँलाई के भने?
ल हजुर, तपाईँहरू आउनुभयो। समाजमा महिलाहरू यसै गरी जागृत हुनुपर्छ, एकता हुनुपर्छ, सचेत हुनुपर्छ र तपाईँहरूले खबरदारी गर्नुपर्छ। तपाईँहरूले जे कुरा सुन्नुभयो यथार्थ कुरा त्यही नै हो। र कानुनी रूपमा छुटिसकेपछि यो माइत गएर बस्छे अथवा त्यही केटासँग गएर बस्छे त्यो हामीलाई मतलब भएन। अब तपाईँहरू दुई चार दिन चुप लाएर बस्दिनु होला, अहिलेले जानुहोस्।
हुन्छ, आकाश बाबुले त्यसो भनिहाल्नुभयो, जाउँ हामी हिँड।
बाबु, यस्तो अलक्षिणीको अनुहार के हेरेर बस्नु? जाउँ हामी पनि भित्र। गाउँभरि गनाएर बेजत गरेर दग्दी गनाएर बसी टिक्नै दिन नि। यस्तो अलक्षिणीको अनुहार के हेरेर बस्नु? हिँड जाउँ भित्र, हिँड जाउँ, हिँड।
म एक्कासी यस्तो ठुलो बिरामी परेँ, यो तनावले हो कि केले हो? ज्यान यस्तो दुखेर उठ्न पनि सकेको छैन, बोल्न पनि सकेको छैन। साह्रै ठुलो बिरामी परे, खै के हो के, म त मर्छु कि क्या हो? यसपालि त म बिरामी भएर निको हुन्न कि क्या हो जस्तो पो लाग्न थाल्यो।
तातो पानी ल्याइदिएको छु, खानुहोस् अनि जचाउन जानुपर्छ।
जान्न म जचाउन सचाउन अनि खान पनि तैल्याएको तातो पानी
त्यस्तो नभन्नुहोस् न, तपाईँ यस्तो बिरामी हुनुहुन्छ, यस्तो बिरामी भएको बेला यस्तो कुरा नगर्नुहोस् न। हिँड्नुहोस् जाउँ जचाउन, नजाने भए म मेडिकल गएर औषधि ल्याइदिउँ।
पर्दैन, औषधि ल्याउन, बरु म यत्तिकै मर्छु।
त्यसो नभन्नु न, मरेपछि मेरो के हालत हुन्छ अनि म कसको मुख हेरेर बाँच्नु?
बुहारी यहाँ आऊ त।
ओहो, आमालाई एक्कासी के भयो? मलाई बुहारी यहाँ आऊ भनेर बोलाउनु भयो। हुन त आमाले मेरो पीडा देखेर, एउटा नारीले अर्को नारीको पीडा बुझेर आमाको मन कटक्क खाएर आमाले मलाई यसो भनेको हुन सक्छ। किनकि यो घरमा अरू बुहारी त कोही पनि छैनन्, मै हुँ। फेरि आमाले भन्न पनि मैतिर फर्केर भन्नुभएको छ। पक्कै पनि आमाले मलाई नै बोलाउनु भएको हो। आमाको मन यसरी म माथि खनिन्छ भनेर मैले सोचेको पनि थिइनँ। मलाई त एक किसिमले एकदमै खुसी लाग्यो, अर्को किसिमले खुसीले रुन पनि मन लाग्यो।
बुहारी यहाँ आऊ भनेको सुनेनौ?
आमा, किन बोलाउनु भएको?
तँ अलक्षिणीलाई कसले बोलायो? तँलाई बोलाएको होइन मैले,
अनि बुहारी यहाँ आऊ भन्नुभएको होइन त आमा?
तँलाई बोलाएको होइन। बुहारी, ए लक्ष्मी, बाहिर आऊ त। के गर्दै थियौ भित्र? त्यत्रो बेर बोलाएँ मैले।
म त भित्र विदेशमा आमासँग फोनमा कुरा गरिरहेको थिएँ, तपाईँले बोलाउनु भएको थाहै पाइनँ।
जाऊ बुहारी, आज जाडो जाडो छ, मौसम पनि चिसो छ, घाम पनि मधुरो मधुरो लागेछ, एक कप मिठो चिया बनाऊ त।
हुन्छ आमा।
पह, म पनि भित्र जान्छु, यो अलक्षिणीको अनुहार के हेरेर बस्नु। हिँड।
हुँदा हुँदा मेरो साथीको छोरी हो भन्नुहुन्थ्यो, तर बुहारी नै बनाइसक्नु भएको रहेछ। यो लक्ष्मीको र मेरो बुढाको बिहे भइसक्यो कि के हो? त्यही भएर मलाई बुढाले हेला गर्नु भएको रहेछ। हुन त म पहिले बिहे गरेकी, गाउँली स्वभावकी, ऊ चाहिँ अहिले भर्खरको केटी, सहरमा हुर्केकी, सबै कुरा बुझेकी, पढे लेखेकी, त्यही भएर मेरो बुढाको मन खाएको होला। आमाले पनि बुहारी नै भनेर भित्र लानुभयो। म त अब बर्बाद भएँ। यो त मेरो सौता भई। म आमा बिरामी भएर यसो के माइत गएको थिएँ, यहाँ त सौता भित्राइसकेछन्।
सुन लक्ष्मी, तिम्रो र छोराको बिहा गर्ने पक्का पक्की भइसक्यो, त्यही भएर मैले तिमीलाई बुहारी भनेर बोलाएको। अनि त्यो अलक्षिणीलाई तडपाउनु छ कि, त्यसलाई जति सक्दो दुःख दिएर तडपाएर यो घरबाट निकाल्नु छ।
हुन्छ आमा, तपाईँले मलाई बुहारी नै भने पनि केही फरक पर्दैन। अब बिहे हुने सबै पक्का भइसक्यो। उहाँले पनि हुन्छ नै भनिसक्नुभयो। बुहारी भन्दैमा के फरक पर्छ र आमा?
सरिता, ओ बहिनी सरिता, बाहिर आइज त। बहिनी, यी लड्डु ल्याएको छु, खा।
लड्डु त ल्याउनु भयो, लड्डु त खुसियालीमा ल्याउने हो, अनि यो चाहिँ के को उपलक्ष्यमा? पहिले त्यो कुरा त भन्नुहोस्।
पहिला लड्डु खा न, खुसीको कुरा बिस्तारै भनौँला नि।
होइन दाइ, पहिले त्यो खुसीको कुरा सुनेर मात्रै लड्डु खाँदा मजा हुन्छ। पहिला के कुरा हो त्यो त भन्नुहोस् न, अनि म त्यो कुरा सुनेर खुसी हुँदै लड्डु खान्छु।
हेर बहिनी, कतिपय कुराहरू पहिला नभनेकै राम्रो हुन्छ। यो एउटा सरप्राइज हो, यो हाम्रो खुसीकै कुरा हो। योभन्दा ठुलो कुरा हाम्रो लागि अरू केही पनि हुन सक्दैन। त्यो यस्तो खुसीको कुरा छ नि, त्यही भएर लड्डु खा। आज होइन, 2-4 दिनपछि आफै थाहा पाउनेछस्। त्यो थाहा पाएपछि त झन् धेरै खुसी हुनेछस्।
मलाई त झन् 2-4 दिनपछि थाहा पाउँछेस् यो सरप्राइज हो भनेपछि त कस्तो खुल्तुल लाग्यो। त्यही भएर दाइ के कुरा हो भन्नुहोस् न।
हेर बहिनी, यो कुरा म तँलाई भन्दै भन्दिनँ, तेरो लागि यो सरप्राइजै भयो। ल लड्डु चाहिँ खाऊ।
के कुरा हो दाइ त्यो त भन्नु भएन, तर दाइको खुसी भनेकै मेरो खुसी हो, त्यही भएर म पनि हजुरलाई लड्डु खुवाउँछु। जाउँ।
होइन, के को खुसियालीको लड्डु रहेछ? यो सानोतिनो खुसीको त होइन, ठुलै खुसी हुनुपर्छ। विदेश जानको लागि भिजा लाग्यो कि क्या हो? कि मलाई छोडेर बाहिर अर्कै केटी बिहे गर्न लाग्यो?
के को खुसियालीमा लड्डु लिएको हो? खै के हो के हो, म त केही कुरै बुझ्न सकिनँ।
मैले मेरो छोरीलाई घर गरेर खानुपर्छ भनेर त पठाइदिएँ। के गर्दै होलिन्, कसो गर्दै होलिन्, कस्तो छटपटी भइसक्यो आफूलाई, एकछिन पनि बस्नु मन छैन यहाँ। आफ्नो सन्तानको दुःख कुन चाहिँ बाउआमाले हेर्न सक्छ र? अब म त्यहाँ जाउँ भने त्यो सम्धिनीले देखि सहन्नन्, फेरि म गएपछि छोरी पनि दुखी हुन्छ। बरु टाढैबाट भए पनि यसो लुकेर हेर्छु छोरीलाई कस्तो व्यवहार गरेका रहेछन्। नराम्रै व्यवहार गरे पनि मैले के नै पो गर्न सक्छु र, तैपनि यसो हेरेर मन बुझाउँछु।
सुन्नुहोस् त, सुन्नुहोस् न, ल औषधि लिनुहोस् त। औषधि नखाइ नखाइ मलाई किन यति धेरै तनाव दिनुहुन्छ? तपाईँ किन आफ्नो ज्यानको ख्याल गर्नुहुन्न? औषधि त खानै पर्छ। ल लिनुहोस् त, ल खानुहोस् त, आ गर्नुहोस् त, आ गर्नुहोस्।
हेलो,
सीता दिदी, मेरो बुढा त एकदमै बिरामी भएर सुत्नु भएको छ, औषधि पनि खान मान्नु भएको छैन, एकदमै आपद पर्यो, के गर्ने होला लौ न।
चुप लाग। मान्छेलाई यहाँ कति तनाव भइरहेछ, उसलाई चाहिँ उता आपत पर्यो अरे। पहिला जे जस्तो भए पनि, हामी बिचमा जे जस्तो कुरा भए पनि सकियो। अबदेखि मलाई फोन गरेर टेन्सन दिने काम नगर। यता आफ्नो घरबारै बिग्रिन लागिसक्यो। तँलाई आपत परोस् कि तेरो बुढो मरोस् कि बाँचोस् कि मलाई केही मतलब छैन।
हेलो, को बोल्नु भएको? सीता दिदी होइन र?
म सीता नै बोलेकी हो। म एकदमै तनावमा छु, कसैसँग बोल्न मन छैन मलाई। फोन राख।
लौ न, सीता दिदी मसँग किन रिसाउनु भएको? यति धेरै सल्लाह दिनुहुन्थ्यो, झन् बुढालाई यस्तो भयो भनेर भन्दाखेरि केही कुरा भन्नुहुन्थ्यो कि भनेर फोन गरेको, उल्टै पो रिसाउनु भयो। मैले त गल्ती नै गरेँ जस्तो लागेको थिएन, किन चाहिँ रिसाउनु भयो होला त?
ल ल बाबु, छिट्टै आइज है।
हस्।
मलाई थाहा छ बुढा, हजुरले यो कागजपत्र लगेर मलाई डिभोर्स दिन खोज्दै हुनुहुन्छ। बिन्ती छ, मलाई डिभोर्स नदिनुहोस्। बरु म यो घरमा नोकर्नी जस्तो भएर बस्न तयार छु, तर मलाई डिभोर्स नदिनुहोस् बुढा। बरु मलाई श्रीमतीको जस्तो व्यवहार नगर्नुहोस्, तर यो घरमा मलाई बस्न मात्र भए पनि दिनुहोस् न। बरु हजुरले केही गर्नु पर्दैन, तर बिन्ती छ बुढा, मसँग डिभोर्स नगर्नुहोस्।
मेरो बाटो छेक्ने कोसिस नगर।
बाबु, तँ गएपछि लक्ष्मीलाई पनि बोर हुन्छ होला, लिएर जा न।
खै त लक्ष्मी?
लक्ष्मी!
म त भित्र तयारी हुँदै थिएँ आमा, तयारी भएर नै आइसकेँ।
ल जा बाबु। बाबु, त जे काममा जाँदैछौ नि तैँले सोचेको आँटेको सबै कुरा पुरा होस् है।
हस् जाऊ।
बुढा नजानुहोस् न प्लिज,
हटाइ भन्दैछु फेरि मैले। हट।
नजानुहोस् न।
हिँड्न आँटेको मान्छेलाई खुट्टा रोक्छ, खान्छस् खुट्टा? के भित्र अलक्षित तँलाई त मैले के गर्छु भन्ने कुरा मलाई थाहा छ।
लौ नानी, हे भगवान, मेरो छोरीलाई कति नराम्रो व्यवहार गरेको, त्यसले त कपालमै समातेर लिएर गई। अब मेरो छोरीलाई भित्र लगेर मार्ने पो हो कि के गर्ने हो? अब म जाउँ भनेदेखि मैले केही गर्न सक्दिनँ, मलाई समेत मार्न बेर छैन, फेरि आफै रोगी छु, यस्तो बिरामी मान्छे के गर्नु र?
मलाई एकदम आत्मग्लानि भइरहेको छ। मलाई यति ठुलो आरोप लगायो कि यो त मैले सोचेको पनि थिएन। यसमा देवीको पनि केही गल्ती छैन र मेरो पनि केही गल्ती छैन। तर देवी र म सँगै मिलेर यो आरोप विरुद्ध पाइला चालौँ भने पनि देवीले मेरो कुरा सुन्नै चाहन्न, मसँग नजिक हुनै चाहन्न। आखिर मैले केही गल्ती नगरिकन किन यति ठुलो सजाय पाइरहेको छु? खोइ थाहा छैन किन यस्तो भइरहेको छ। कति ठुलो दशा रहेछ मलाई। मलाई त एक मनले बाँच्न पनि मन छैन, तर आत्महत्या गरौँ भने पनि भोलि मैले केही गलत कदम चाले भने पनि दिनेशले गलत गरेकै थियो, त्यही भएर मर्यो भनेर भन्छन्। सबैतिर हल्ला हुन्छ, ऊ गल्ती गरेर सहन नसकेर मर्यो, नभए किन मर्थ्यो भनेर भन्छन्। सबैले मलाई नै आरोप लगाउनेछन्। मर्न पनि सक्दिनँ र बाँच्न पनि सक्दिनँ। आज म यस्तो घडीमा आइपुगेको छु, न त म जिउन नै सक्छु न त म मर्न नै सक्छु। हे भगवान, के गरौँ?
गौरवजीको घर यही हो?
हो।
सीता भनेको हजुरै हो?
अँ हो।
ए ल, तपाईँलाई एउटा पत्र आएको छ, बुझिलिएँ भनेर सही गरिदिनुहोस् त।
के को पत्र हो र, पहिला भन्नुहोस् न।
म अदालतबाट आएको, तपाईँको श्रीमानले डिभोर्स दिन पर्यो भनेर डिभोर्सको मुद्दा दर्ता गर्नुभएको थियो, त्यसैको पत्र काटेर बुझाउन आएको
के भन्दै हुन्छ तपाईँ?
हो। यो लिनुहोस् त, यो सही गर्नुहोस् त।
अह, म सही गर्दिनँ।
किन नगर्ने? उहाँले मुद्दा दर्ता गरिसक्नु भएको छ, तपाईँले सही त गर्नै पर्छ।
अह, गर्दिनँ।
गर्नुहोस् न सही, गर्नुहोस् भनेको।
ओइ देवी, त बारम्बार यो तेरो पेटमा भएको बच्चा किन आकाशको हो आकाशको हो भन्छस्? आकाशको होइन, मेरो नाटकको हो भन्न।
हेर्नुहोस् आमा, बरु तपाईँ मलाई जेसुकै गर्नुहोस्, मारे पनि मर्न तयार छु, तर म झुट बोल्दिनँ। मेरो पेटमा भएको बच्चा हजुरकै छोराको हो। चाहे डिएनए टेस्ट मिलोस्, चाहे जेसुकै मिलोस्, तर यो बच्चा उहाँकै हो।
अझ बढी बोल्छस्? यो तेरो पेटमा भएको बच्चा आकाशको होइन, मेरो नाटकको हो भनेर भन्।
म भन्दै भन्दिनँ।
अझ भन्दिनँ भन्छस्? तँलाई त भोलि गाउँ समाजको अगाडि यो बच्चा आकाशको होइन भनेर भन्नुपर्छ, नत्र तँलाई यही करेन्ट लाएर मारिदिन्छु।
म भन्दै भन्दिनँ।
अझै भन्दिनँ भन्छस्? तँलाई त लु मरिरह चढेर।
नमस्कार। आजको एपिसोड हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख